समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ? स्थानीय सरकारलाई यहाँको सुझाव के के छन्? यिनै विषयहरूलाई केन्द्रित गरेर तयार पारिएको कार्यक्रम समृद्ध हेटौँडा। समृद्ध हेटौँडाको आठौं अङ्कमा सामाजिक अभियान्ता अरुणराज सुमार्गी हुनुहुन्छ। उहाँको दृष्टिकोणमा समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ, उहाँकै शब्दमा।
नमस्ते सम्पूर्णलाई। आउँदै गरेको विजयादशमीको मङ्गलमय शुभकामना सहित मैले देखेको हेटौँडा र हुन सक्ने विकासका बारेमा म केही चर्चाहरू राख्न चाहन्छु। यो यत्रो एउटा सम्भावना बोकेको हेटौँडा हो। हेटौँडाको आफ्नै इतिहास छ, हेटौँडाको आफ्नै संस्कृतिहरू पनि छन्, हेटौँडाका आफ्नै देवी देवलहरू पनि इतिहास बोकेकै नै छन्, जसलाई हामीले बोकेर हेटौँडाको बासिन्दा भएर हेटौँडाको सम्भावनामाथि हुन सक्ने कामहरू किन भइरहेका छैनन्, यो एउटा गहन चिन्ताको विषय हो। हेटौँडा कसरी खुम्चिँदैछ र हेटौँडा लम्किनुपर्ने बाटो किन लम्किरहेको छैन, हेटौँडाले यो कालखण्डमा गर्न सक्ने विकासहरू के के थिए, कस्ता कस्ता थिए, तिनलाई कसरी गर्न सकिन्छ भन्ने बारेमा आम नागरिकहरूले केही न केही कुना न कुनाबाट आवाज उठाउन जरुरी छ, जसको लागि त्यो चिजहरू पहिचान गर्नु पहिलो कर्तव्य हुन जान्छ। हेटौँडाको बजारलाई परिकल्पना गरेर हामीले यो सहरलाई सोच्ने हो भने राप्तीको पुलको मुनिबाट बग्ने कलकले जुन स्वच्छ पानी, त्यसको सँगसँगै हामीले दक्षिणतर्फ रहेको कुष्माण्डबाट बगेर फेरि मनहरीपट्टि फर्केको खोलालाई परिकल्पना गऱ्यौँ भने पर्यटकको लागि पर्याप्त चिजहरू जोडेर जान सक्छौँ। सँगसँगै पूर्वपट्टिको बढ्दो सहरीकरण, बजारीकरण, हेटौँडा बजारको बुद्ध चोकबाट पूर्वपट्टि फर्केर चौगडा हुँदै चुच्चे खोला हुँदै गढीसम्म पुग्ने बेलामा र त्यसपछि हामीले हटिया हर्नामाडीतर्फको विकास गर्न सक्ने सम्भावनाहरूलाई हेर्ने हो भने र हेटौँडाको बुद्ध चोकबाट हामीले भीमफेदीपट्टिको बाटो या त्रिभुवन राजपथको बाटो भएर सामरीको पुलसम्म जाँदा र त्यो सामरीको पुल नआउँदै हामीले त्यसको पश्चिमपट्टि भागमा रहेको लालझाडीलाई विकास गरेर लैजाने हो भने त्यसमा के विकास गर्न सकिन्छ? चुरेको बगरबाट, चुरेको डाँडाबाट, चुरेको मन्दिरबाट तल झरिसकेपछि देखिने हेटौँडालाई हामीले कल्पना नै गरेका छैनौँ। त्यसको हामीले गुरु योजना बनाएका छैनौँ। हामीले बजारमा भएका सडक, ढल, पेटी यी चिजहरूको बारेमा पनि व्यवस्थित रूपमा गृह योजनाहरू गरेर, गृह कार्यहरू गरेर हामीले यसलाई विकासको तर्फ मोड्न सकेका पनि छैनौँ। हेटौँडाका कैयौँ त्यस्ता ठाउँहरू थिए, कैयौँ त्यस्ता राजकुलोहरू छन्, कैयौँ त्यस्ता कुलोहरू छन् जहाँबाट पानी बगेर कर्राको खोलामा गएर टुङ्गिन्थ्यो। त्यो क्षेत्रहरू अतिक्रमण भइसक्यो, त्यो अतिक्रमण गर्न हुँदैन भनेर सरोकारवालाहरूलाई धेरैचोटि सुनाइसक्यो। यो प्रकारका चिजहरू हामीले अब जनतालाई सुनाउनु पर्ने बेला आएको छ। जनताहरू, तपाईँको सहर सुन्दर भए तपाईँको शरीर पनि स्वस्थ रहने हो। तपाईँहरूको दुर्घटना न्यूनीकरण गर्नको लागि हामीले हाम्रो बढ्दो सहर र बढ्दो हाम्रो यहाँको खानपिनमा प्राप्त हुने कीटनाशक चिजहरू जसको कारणले हाम्रो शरीरलाई ह्रास गराइरहेको छ, त्यसको लागि एउटै उपाय के हो भने दैनिक रूपमा व्यायाम गर्नु, दैनिक रूपमा मर्निङ वाक गर्नु, इभिनिङ वाक गर्नु। त्यसको लागि सुरक्षित ठाउँहरू बनाउनु पर्नेछ। जुन हिजोको राजकुलोहरू आज हाम्रो लागि मर्निङ वाकको लागि उपलब्ध हुन सक्छ, जस्तो कि पुष्पलाल पोखरी जहाँनिर छ, पुष्पलाल पार्क जहाँनिर छ, पुष्पलाल पुस्तकालय जहाँनिर छ, त्यो पोखरीबाट निक्लिएको पानी 5 नम्बर वडा हुँदै हुँदै कर्राको खोलामा गएर जाने जुन परम्परा थियो, त्योभन्दा उतापट्टि सानो पोखरी भन्ने थियो, जहाँ अहिले हामीले यो सहरलाई नसोधिकन निर्वाचन आयोग बसेको छ, त्यो एउटा पोखरी थियो, सानो पोखरी ठुलो पोखरी भनेर चिनिएर सहरभरिको पानी त्यहाँ जम्मा हुने, त्यहाँपछि त्यो राजकुलोको बाटो भएर कर्रासम्म जाने ठाउँहरू अतिक्रमण भइसक्यो। यही प्रक्रियाको पानीहरू बेसगरी पऱ्यो भने सहर घरहरू डुबान हुने अहिले पिप्लेको राधाकृष्ण मन्दिरभन्दा अगाडिपट्टिको चौरमा बनेका घरहरू विगत 2 हप्ता अगाडि परेको पानीले डुबेको अवस्थाहरू हेर्दा हामीले नेपालमा वृष्टि अतिवृष्टिहरू देखेकै छौँ। नेपालको भौगोलिक वातावरणको आधारमा ग्लोबल वार्मिङको कारणले वातावरणमा परेको असरको कारणले हामीले सोचेको भन्दा धेरै ठुलो पानीहरू पर्ने या हामीले सोचेको भन्दा बढी खडेरी पर्ने यस्तो प्रक्रिया गइरहेको बेलामा हामीले सहरलाई सुन्दर बनाउनुपर्छ। त्यो सहरमा बसेको मान्छेहरूमा यो जागरण, यो जागृति, यो इन्फर्मेसन हुन जरुरी छ। हामीले यो सहरलाई कसरी कल्पना गर्न सक्छौँ भने यो सहर नेपालको सबै भागबाट बिचमा पर्ने एउटा सुन्दर सहर हो। यहाँको वातावरण असाध्यै राम्रो छ। गर्मीको बेलामा हुने तापक्रम र जाडोको बेलामा हुने तापक्रमको कारणले गर्दाखेरि पनि यो ठाउँ धेरैको रुचाइको ठाउँ बनेको छ। काठमाडौँ जानको लागि धेरैभन्दा धेरै सडकहरूको मुहान खुलेको क्षेत्र भएको हुनाले काठमाडौँलाई आफ्नो कर्मथलो बनाउनेहरूलाई हेटौँडा पनि आवासीय क्षेत्रको रूपमा विकास गरेर जान सक्छ भन्ने यसले आफ्नो प्रस्तुति देखाइरहेको बेलामा मेचीदेखि महाकालीसम्मको बीच भागमा रहेको यो नेपालको पहिलो औद्योगिक क्षेत्रको रूपमा स्थापित औद्योगिक कल्चर बोकेको हेटौँडालाई हामीले त्यो अनुसारको न्याय गर्न सक्यौँ कि सकेनौँ, यो हाम्रो लागि एउटा ठुलो प्रश्न हो। यहाँ भएका बाटोहरू, यहाँ भएका खोला नालाहरू, त्यो बाटोलाई विस्तार गर्ने विषयमा हामीले देख्न सक्ने कुराहरूको बारेमा हामी एउटै मुद्दामा भत्किने या नभत्किने मात्रै हाम्रो एउटा विकास योजना बनिरहेको हो। जुन अवस्था हो त्यो हाम्रो होइन। गुरु योजना बनाएपछि कहाँ भत्काउने हो, कहाँ बनाउने हो, कहाँ जोड्ने हो, कहाँ टाँस्ने हो, यो बारेमा कुरा गर्नुपर्ने हो। हेटौँडा आजको दिनमा काठमाडौँको पनि राजधानी भइरहेको बेलामा हेटौँडाले 5000, 7000, 10,000 बोक्ने राज्यद्वारा लगानी भएको सभा हल बनाउन नसकिरहेको यो हेटौँडा भएको युनिभर्सिटी कलेज दुई टुक्रा बनाएर हामीले आफ्नो अधिकारहरू टुक्राइरहेको अवस्थामा हेटौँडालाई हामीले कसरी बुझ्ने हो? हेटौँडा बुझ्न जरुरी छ। हेटौँडामा बसेका नागरिकले अहिले बुझेनन् भने भोलि आउने पिँढीले हामीलाई नै त्यो नागरिकलाई गाली गर्नेछन्। त्यो बेलामा कस्तो सुझबुझ नभएका नागरिक रहेछन्, कसलाई कसलाई मतदानहरू गरे होलान्, किन यसको विकास भएन भनेर हामीले त्यसको जवाब सहनुपर्ने हुँदा अब सही बेला आएको छ। हेटौँडालाई हामीले फर्केर ओल्टाइ पल्टाइ गरेर हेटौँडाको यति बेला एउटा चक्रपथ, दुईटा चक्रपथ बनिरहने अवस्था बनिरहेको अवस्था हुनुपर्ने थियो। चक्रपथ त कता हो, आन्तरिक सडकहरू पनि सञ्जालको रूपमा जोडिएको छैन। यदि सडक बनेको छ भने बिना ढलका सडकहरू बनेका छन्, त्यसले हामीलाई उत्पादकत्व दिन्छ कि अनुत्पादक बनाउँछ? त्यसले त्यो पारिपट्टिको जग्गा र वारिपट्टिको जग्गामा हुन सक्ने जलमग्न अवस्थाबाट त्यसलाई कसरी निकास गर्न सकिन्छ, यो बारेमा पनि हामीले सोच्नु जरुरी छ। हेर्दाखेरि साइफन जस्तो देखिने, पानी फ्लस गर्ने बित्तिकै सर्व दायाँ बायाँ जाने खालको सहरको रूपमा रहेको यो प्राकृतिक रूपमा आफै बनेको हेटौँडालाई हामीले कुरूप बनाउन दिने या यसलाई सुन्दर सहर बनाउने भन्ने बारेमा आज म चर्चा गरिरहेको छु। मैले देखेको हेटौँडा, मैले देखेको सपना र यो सुन्दर हेटौँडामा हामी के गर्न सक्छौँ? हेटौँडालाई हामीले एउटा गजबको गन्तव्य बनाउन सक्छौँ। हामीसँग यहाँ भैँसेपट्टिबाट बगेर आउने खोलाको लम्बाइ हेटौँडाको बजारलाई कति भागमा छोएको छ? चौगडाको चुच्चे खोलाको पछाडितिर राजदेवीबाट बगेर आउने खोला जो कर्राको खोला हुँदै फेरि त्यही दोबारमा कुष्माण्डमा गएर मिसिने खोला, त्यसलाई हामीले कति इन्टरटेन गर्न सकेका छौँ, त्यसमा हामीले कति सुन्दरता थप्न सकेका छौँ। हामीले हाम्रो नजिकै रहेको बारा, पर्सा, रौतहट, सर्लाही, मोहतरी, धनुषा यी जिल्लाहरूको लागि एकदमै रोचक भूमि बोकेको, क्लाइमेट बोकेको सहर हेटौँडालाई हामीले न्याय दिन नसक्नु यो एउटा विडम्बना हो। हामीले सम्भावित विकासको क्रममा लागेका पूर्वाधारहरूमा राजनीति गर्ने, त्यो राजनीति गरेर तिनीहरूलाई टुक्राउने जुन प्रक्रियाहरू पनि भइरहेको छ, यो पनि एउटा हेटौँडाको लागि श्राप स्वरूप रहनेछ। जुन जुन चिज राम्रा छन् ती हाम्रा भनेर हेटौँडाले बुझ्नुपर्ने बेलामा राम्राभित्र भएका कुराको कारणले प्राप्त हुने सेवा र सुविधामा पनि हामी प्रहार गरिरहेका छौँ। त्यसो गर्न नदिनको निम्ति यहाँ रहेका दल सञ्चालकहरू र राजनीतिक क्षेत्रमा मै हुँ भन्ने ठुला ठालुहरूले यो बारेमा यो वा ऊ कारणले त्यस्ता संस्थाहरू बिगारेर लैजाने जुन प्रक्रियामा साथ दिइरहेका छन्, अब त्यो बारेमा पनि बोल्न पर्ने बेला आएको छ। हेटौँडामा हामीले अहिलेको सहरलाई व्यवस्थित बनाएर हेटौँडाको बजारको पहिलो लाइनपछि हामी पश्चिमपट्टिको तर्फ हामी सहर विस्तार गरेर जान सक्ने ठाउँ छैन। राप्तीको खोलापछि नवलपुरको तल्लो तालपट्टिको एरिया अब हामी बगर छ, त्यसपछि पारिपट्टि हाँडी खोला मनहरी एरियाहरू पारिपट्टिको एरियामा पर्छन्। त्यतापट्टिको विकासले पनि हेटौँडालाई जोड्न जरुरी छ। हामीले यही अहिले भइरहेको महेन्द्र राजमार्ग मात्रै हाम्रो मुटु हो, त्यही मात्रै लाइफलाइन हो हामीले भनेर सडकलाई परिकल्पना गऱ्यौँ भने हेटौँडाको विकासमा त्यसले कुनै मद्दत गर्नेवाला छैन। हामीले मनहरीको पारिपट्टिबाटै हामीले सडक बनाएर दरदरा हुँदै हेटौँडाको पदम पोखरीको वृन्दावनको बाटो हुँदै हामीले हेटौँडालाई थिचोल्नु पर्ने हुन्छ। त्यसो भयो भने हेटौँडा बजारले दोहोरो क्षेत्रमा विकासको आकार पुर्याउन सक्छ। पदम पोखरी एउटा सुन्दर सम्भावना बोकेको ठाउँ हो। त्यहाँ किसान भाइहरूले अहिले मियावाका काम गरिरहेछन्, ड्राइगन रोपिरहेका छन्। म त्यहाँ पनि साथीहरूसँग घुम्न गइरहेको हुन्छु, भेटिरहेको हुन्छु। हामी कहाँनिर के चिज बोकेर हेटौँडालाई अहिले मैले पहिले प्रश्न गर्नु पर्यो समाजलाई भने हाम्रो पहिचान के हो? औद्योगिक क्षेत्र हाम्रो पहिचान हो अनि हामी औद्योगिक क्षेत्रमा कति माथि गएका छौँ? अहिलेको नीतिले हामीलाई कहाँ पुर्याएको छ? मुजुरधापमा आएको सेज के साँच्चीकै त्यो हाम्रो लागि वरदान हुने हो या त्यो के अरे देखाउनको लागि एउटा फ्याँकिएको सिक्वेन्स मात्रै हुने हो? त्यसको बाटोघाटो, पुल, त्यहाँ पानी, बिजुली, त्यसलाई चाहिने पूर्वाधारहरू बनाउने बारेमा हाम्रा राजनेताहरू बोलिरहेका छन्, बजेटमा परिरहेका छन्, परेका छन् भने कति परेका छन्, त्यसको नागरिक बडापत्र कहाँ कहाँ छन्, कहाँ कहाँ हेर्न पाइन्छ? 19वटा वडामा वडाले गरेका कामहरूको बडापत्रहरू हामी पढ्न पाउँछौँ या पाउँदैनौँ? हामीले हाम्रा सहरमा भएका मठ मन्दिरहरू, तिनका वार्षिक आम्दानी र त्यो सञ्चालन विधिहरूको बारेमा पढ्न पाउँछौँ कि पाउँदैनौँ? त्यसमा हामीले हाम्रो सरकारवाला स्थानीय सरकारले कति सहयोग गरिरहेको छन्, त्यो सहयोगहरू सदुपयोग भइरहेका छन् वा छैनन्, सत्तल र पेटीहरू कति छन्, ती संरक्षण छन् कि छैनन्, छन् भने कुन अवस्थामा छन्, यो प्रकारको चिजहरू हामीले अब चर्चा गर्नुपर्छ। हेटौँडालाई एउटा मास्टर प्लान बनाउन जरुरी छ। मास्टर प्लान बनाइसकेपछि चामरीको पुलबाट हामीले पानी ट्याङ्की भएको डाँडापट्टिबाट बाटो बनाएर चक्रपथ बनाएर जाने, यतापट्टि डुम्रे कुना सामरीको पुल पारिपट्टिबाट डुम्रे कुना हुँदै माथि गढीपट्टि निक्लेर राजदेवी झरेर राजदेवी पछि हटिया हर्नामाडी हुँदै अनि धरान चतरा सडकको रातोमाटेपट्टिको बाटोको लाइन समातेर फेरि रातोमाटेबाट लामसुरेपट्टि झरेर त्यस्तो चक्रपथको परिकल्पना किन गरेनौँ? गर्न हुन्थ्यो वा हुँदैन? या गर्यौँ भने हेटौँडाले सम्पन्नता हुँदा कसलाई कसलाई टाउको दुख्ने हो या टाउको दुख्दैन भने आउनु साथी हो, बसौँ, चर्चा गरौँ, चौतारीमा बसौँ, हाम्रो सहर हो, हामी यहीँ जन्मेका हौँ। जन्ती त तपाईँले खोजा जति पाउनुभयो पाउनु भएन, मैले खोजा जति पाएँ पाएन थाहा छैन। आउनुहोस् मलामीको जगेर्ना सुरु गरौँ। सहर तपाईँको पनि हो, मेरो पनि हो र हाम्रो हो। र यो हाम्रो सहरमा सम्भावनाका धेरै चिजहरू छन्। यहाँ भएका पानीहरूलाई हामीले वीरगन्जभन्दा पारिपट्टि रहेको भारतको सिमानामा गर्मीले 10 महिना पिल्सिनेहरूको लागि एउटा हामीले रिभर साइड एरिया डेभलप गरेर राज्यसँग काम गरेर नगरपालिकाले जहिले पनि बगरको गिट्टी बेचेर नगरपालिका चलाउँछु भन्ने कन्सेप्ट राख्छ, तबसम्म यस्तो खोलामा हुन सक्ने क्रिएसनका चिजहरू कहिले पनि हुन सक्दैनन्। खोलालाई चलाउनु हुँदैन, प्रकृति स्रोत र साधनलाई विदाउट म्याथमेटिक, बिना साइन्टिफिक तरिकाले छुन हुँदैन, त्यसले दुर्घटना निम्त्याउँछ। अन्तर्राष्ट्रिय जगतको मान्यता हो, साइन्सको मान्यता हो। तर पनि आज हामी विभिन्न प्रकारले गिट्टी बालुवामाथिको राजनीति गरिरहेका छौँ। त्यो गिट्टी बालुवाको राजनीतिले हाम्रो सहरलाई कुरूप बनाउँदैछ, हाम्रो सहरहरू धस्सिँदैछन्, भस्किँदैछन्। हामीले हाम्रो सहर नजिकै रहेका ठुला ठुला माइनिङहरूको उत्पादनका प्रक्रियाहरू कसरी चलिरहेका छन्, तिनको 10 वर्ष, 15 वर्ष, 20 वर्षमा तिनीहरूको उत्पादनबाट हामीले पाउने फिडब्याक के हो, राज्यले नगरले त्यसको कसरी त्यसको चाहिँ मूल्य कायम गरिरहेको छ, आउनुहोस् त्यो बारेमा छलफल गरौँ, वैज्ञानिक छलफल गरौँ, कलेक्टिभ बार्गेनिङ गरौँ। अब सीमित कसैले कसैको लागि फाइदा हुने विषयलाई मात्रै हेटौँडासँग नजोडौँ। हेटौँडा सबैको साझा हो। यो नेपालमा भएका विभिन्न विकासोन्मुख सहरहरूभन्दा यो विशेष प्रकारको सहर हो। यहाँ राजाले राज्य गरेको गढी जिउँदैछ, चिसापानी गढी जिउँदैछ, त्यसपछि विभिन्न कालखण्डमा देवताहरूसँग गाँसिएका कथा र किंवदन्तीहरू जिउँदैछन्। हामीले नै निर्माण गरेको नेपालकै उत्कृष्ट नगरपालिकाभित्र रहेको टाउन प्लानिङ पनि हेटौँडैमै छ। हामी त्यसलाई न्याय गर्न सकिरहेको छौँ कि छैनौँ? त्यस्तो टाउन प्लानिङ अझै हेटौँडाले 4वटा 6वटा ठाउँमा कहाँ गर्न सक्छ? हेटौँडालाई धनी बनाउनको निम्ति हामी गल्फ कोर्सहरू जस्तो चिजहरूको बारेमा सोच्न सक्छौँ कि सक्दैनौँ? रिच पिपुल कसरी आउँछन्, धनी मान्छे कसरी आउँछन्, बेस गरी पैसा खर्च गर्न सक्ने मान्छेको लागि 2 दिन 4 दिन बस्ने गन्तव्य हेटौँडा बनाउन सकिन्छ कि सकिँदैन? हामी मोटल जस्तो एक रात आएर बास बसेर बिग्रेको गाडी मर्मत गरेपछि भोलिपल्ट स्टार्ट गरेर जाने सहरकै रूपमा मलाई यसलाई छोड्न हुँदैन। यसको बृहत योजनाहरू गर्न जरुरी छ। यहाँ हामीले म्युजियमहरू ल्याउन जरुरी छ। यहाँ एक्जिबिसन सेन्टरहरू एउटा दुईटा तिनवटा बन्न जरुरी छ। आजको दिनसम्म अटो लाइनका कुराहरू हुन्छन् यस क्षेत्रमा। हेटौँडा एउटा ट्रान्सपोर्टेसनको हब हो, गाडीको हब हो भने हामीले अटो एक्जिबिसन गर्नको लागि 100 बिघा, 150 बिघा, 200 बिघा जग्गासहित विश्वका उत्कृष्ट उत्पादनहरू, अर्थ मुभर्सहरू, हेभी अर्थ मुभर्सहरू लिएर आएर हामीले एक्जिबिसन गर्नुपर्छ, जबकि छिमेकी राष्ट्रहरूले यो गरिरहेका हुन्छन्। आजको दिनमा नेपालमा विद्युतीय यातायातहरूको उत्पादनतर्फ नगए पनि प्रयोगतर्फ मान्छेहरू आकर्षित भइरहेका छन्। अहिले राम्रो सम्भावना छ। मकवानपुर जिल्लाको हामीले जहाँनिर उब्जनीहरू हुँदैन त्यो क्षेत्रमा गएर हामीले विद्युतीय उत्पादनका गाडीहरू बनाउने कम्पनीहरू ल्याउनको लागि पोलिसी लेभलमा बागमती प्रदेशसँग कति सल्लाह गरेका छौँ, सङ्घीय सरकारसँग कति सल्लाह गरेको छौँ, पालिका त्यो सल्लाह सुन्न रेडी छ कि छैन भने यो प्रकारको हाम्रो योजना र सोच हुनुपर्ने बेलामा हामी त्यसतर्फ जान नसकिरहेको देख्दा एकदमै मनै कुँडिएर आउँछ। अनि त्यसपछि यो वार्ता गर्न, यो छलफल गर्न, यो वक्तव्य दिनको लागि मलाई उत्प्रेरित गर्छ। अनि आउनुहोस्, होइन रिसाएर हुँदैन, अब फकाएर बुझाएर र त्यसतर्फ लम्किनको निम्ति हामी छलफल गरौँ। यो छलफलको लागि मैले यात्रा प्रारम्भ गरेको छु। मलाई लाग्छ आउने दिनमा हेटौँडाको लागि हामीले एउटा गुरु योजना बनाउन जरुरी छ। गुरु योजना एउटा वडाको हामी राम्रोसँग बनाएको छ कि छैनौँ? 19वटा गुरु योजना मध्ये मास्टर प्लानभित्र त्यो गुरु योजनालाई हामी हाल्यौँ कि हालेनौँ? हामीले हेटौँडा बजारमा यातायातका चापहरूलाई कन्ट्रोल गर्नको निम्ति अहिले भएको पूर्वाधारमा थोरै खर्च गर्दाखेरि त्यसलाई कन्ट्रोल गर्नको लागि गरिने गुरु योजना हो या 50 वर्षपछिको हेटौँडाको जनघनत्वलाई धान्न सक्ने त्यो सहरमा उत्पादन भएका जनताहरू, तिनले प्रयोग गर्ने यातायात र तिनले प्रयोग गर्ने घर साधनहरूको लागि हामीले कसरी व्यवस्थापन गरेका छौँ, खुल्ला मैदानहरू संरक्षित गर्न सकेका छौँ या छैनौँ, हामीले पानीका मुहानहरूलाई संरक्षित गर्न सकेका छौँ कि छैनौँ भने आउनु छलफल गरौँ। पानीको मुहान सुरक्षित गर्नुपर्छ, नजिक रहेका वनस्पतिजन्य पहाडहरूलाई अझै बढी सुरक्षित बनाउनुपर्छ। यहाँ भएका स्थानीय सामाजिक संस्था काम गर्ने विभिन्न क्लबहरूसँग हामीले हातोमालो गरेर वार्षिक योजना बनाएर फलानु क्लबले यो वर्ष 5000 रुख यो पाखोमा रोप्नुपर्छ, अर्कोपट्टिको क्लब अथवा सामाजिक संस्थाले 5000 रुख फलानु एरियामा रोप्नुपर्छ। त्यो प्रकारको चिजहरू हामीले हाम्रो समाजलाई दिन सकेको छौँ कि छैनौँ? हामीले कार्यक्रम गर्नको निम्ति चन्दा उठाउनको लागि जति सजिलो छ त्योभन्दा बढी अब हामीले यो सहर उठाउनको निम्ति मेहनत गर्नुपर्ने बेला आएको छ। यो हामीले भनिरहेका कुराहरूलाई दस्तावेजको रूपमा राखेर छलफल गरेर 19वटै वडामा हामीले तयार गरेका विकासका योजना एक अर्कासँग तालमेल खाने भएर जानुपर्छ। एउटा वडाबाट आएको ढल निकास अर्को वडामा आउँदा कस्तो अवस्थामा पुग्छ, एउटा वडाबाट सुरु गरेको सडक अर्को सडकको सञ्जालसँग जोड्दाखेरि कस्तो अवस्था बनेको छ, त्यो वडा र त्यो वडाको बिचमा सम्भावित दुईटा चिजहरू मिलेर संयुक्त एनर्जीमा तयार भएका के चिज बनेको छ, के चिज बन्न सक्छ, छलफल त्यसतर्फबाट सुरु गर्नुपर्छ। 5वटा वडा मिलेर एउटा नयाँ विकासको काम गरौँ, 5वटा मिलेर एउटा विकास गरौँ, अर्को 5वटा मिलेर एउटा विकास गरौँ, 15 भयो, अर्को 4वटा मिलेर एउटा विकास गरौँ। त्यो 4वटा विकासको यो परियोजनालाई हेटौँडा उपमहानगरपालिकाले अभिभावकत्व ग्रहण गरोस्, वार्षिक योजनामा राखोस् अनि हरेक वर्ष हामी त्यसतर्फ अगाडि बढ्यौँ भने हाम्रा गुरु योजना हामीले यताबाट बनाएको ढलको पानी अर्कोपट्टि चोपा गरेर रोकिरहेको छ। हामीले बनाएको सडक किनाराको ढलहरू ट्यापिङ नगरेर बच्चाहरू लडिरहेका छन्, रात्रिकालीन मान्छेहरू लडेर दुर्घटना भइरहेको छ, त्यसको दोष लिन कोही तयार छैनन्। हाम्रो सडकमाथि राखेको ट्रान्सफर्मरहरू पड्केर मान्छेहरूको टाउको र जिउमा पड्किरहेको छ, त्यसलाई संरक्षित रूपमा हामीले गर्वमा किन राख्न सक्दैनौँ? हामीले बाइपास सडकहरू फेरि अन्डरपास किन बनाउन सक्दैनौँ? त्यसको बारेमा हामीले सोच बनाउनुपर्छ। आजभन्दा 2035 सालतिर, 2034 सालतिर, 30 सालतिर हेटौँडाको बुद्ध चोकमा ट्राफिक लाइट थियो। आज त्यो ट्राफिक लाइट राख्नुपर्छ भन्ने मान्छेको आवाज छैन। हेटौँडा यत्रो ठुलो सहर भइसक्यो, काठमाडौँको पनि राजधानीको गरिमा बोकेर बसेको छ। एउटा ट्राफिक लाइट राख्नलाई हाम्रो नगरपालिकासँग पैसा छैन, भिजन छैन, सोच छैन। साथी हो, यो बारेमा चर्चा गरौँ, किनभने सहर तपाईँको हो। तपाईँको सहरले लिपस्टिक लगायो भने आहा हाम्रो सहर राम्रो हो भन्ने अवस्था हो। त्यो ट्राफिक लाइट लिपस्टिक होला, पाउडर होला, टिका टिप्पणी टिका होला, या लगाउने मान्छेले लगाउने गहना होला, या पुरुषले लगाउने गहना होला। सहरलाई राम्रो बनाउनको निम्ति त्यो अनिर्णयमा बसेको चिजलाई मात्रै चर्चा गरिरहने, त्यो कारणले विकास नगरेको भन्ने यो पुरानो सोच भएका मान्छेहरूको बिचमा हामी अल्मलिनु हुँदैन। हाम्रो सहरलाई हामीले राम्रो बनाउनु पर्छ, राम्रो बनाउन सकिन्छ। अझै धेरै विषयहरू छन्। एउटै छलफलको दिनमा मैले धेरै तरिकाको कुराहरू भने यो त्यति उपयुक्त हुँदैन। अहिले हामीले पहिलो सडक बनाउने, बिजुलीको कुरा गर्ने, पोलमा बत्ती राख्ने, हामीले डिभाइडर राख्ने, यो कुराहरू यो सामान्य भइसक्यो। अब यहाँ भएका मानव स्रोत र साधनमाथि हामीले के सोचेका छौँ? यहाँ वरपर रहेको तरकारी उत्पादन गर्ने किसानहरूको बारेमा हामीले के सोचेका छौँ? यहाँ भएका उद्योगहरू, रुग्ण भएका उद्योगहरूको बारेमा हामीले के सोचेका छौँ? यहाँ उद्योगले पोल्युसन गर्छ भने त्यो उद्योगलाई पर जानको निम्ति हाम्रो के पहुँचले काम गर्न सक्छ? त्यो उद्योग जाँदाखेरि त्यो उद्योगको बदलामा हामीले के नयाँ चिज ल्याउने हो, त्यसको बारेमा चर्चा गर्न जरुरी छ। हामीले अहिले हेटौँडामा बनाउन लागेको, अहिले हामीले यहाँ व्यावसायिक रूपमा अतिक्रमण गरेर प्लटिङ गरेर बनाइरहेको नयाँ बस्तीहरू मापदण्ड अनुरूप छ भने त्यो मापदण्डको प्रक्रियाहरू के के हुन्? हामीले सामान्य एउटा चामल उद्योग खोल्न पर्यो भने 35 दिने राष्ट्रिय सूचना निकाल्नुपर्छ। तर एउटा हामीले यहाँ व्यावसायिक रूपमा प्लटिङ गऱ्यौँ भने त्यो ढलको पानी कहाँ जाने भन्ने बारेमा त्यो खाली मान्छे झुकाउनको निम्ति बनाउने प्रक्रियामा नगरपालिकाले मैले सहर विकास गरिरहेको छु भन्ने अवधारणाबाट सहरलाई बाहिर निकाल्नुपर्छ। यो गुरु योजना बन्यो भने गुरु योजनाले यो कुराहरूलाई निर्देशित गर्छ। सहर विकाससँग आबद्ध भएको सङ्घीय सरकारको योजनामा हेटौँडा कुन क्याटेगोरीमा छ त्यो बारेमा हामीले कहीँ काम गरेका छौँ या छैनौँ भने त्यसतर्फ हामी कसरी जान सक्छौँ? हामीले यहाँ रहेको जिल्लाको मापदण्ड अनुसार जिल्लामा हामीले बनाउने घरहरूको परिकल्पना कस्तो हुन सक्छ, आउन छलफल गरौँ। दुईटा सडकको किनारामा दुईटा सहरमा घरहरू छ, त्यो दुईटा घर 5 तल्ला माथि गएपछि पुलको रूपमा जोडेर सहरलाई फराकिलो बनाउन सकिन्छ। त्यस्तो बारेमा हामीले कहिले चर्चा पनि गरेका छैनौँ। त्यस्तो बारेमा हामीले त्यो जग्गा धनी र घर धनीहरूलाई अभिप्रेरित पनि गर्न सकेका छैनौँ, किनभने त्यो नीतिले नै त्यो कुराहरू बोकेको छैन। जबसम्म नीतिमै हामीले यो चिजहरूलाई स्थापित गर्न सक्दैनौँ तबसम्म विरोधका भाषाहरू बोलेर मञ्चमा मिठा कुरा गरेर हामीले लोभ्याउने प्रक्रिया गऱ्यौँ भने विगतको दिनमा गरेका नेताहरू र अहिले मैले गरेको कुरा एउटै प्रकारको हुन्छ। त्यसले गर्दा यसलाई दस्तावेज बनाउनुपर्छ। दस्तावेज बनाउनको लागि हामीले काम गर्न पर्ने चिजहरू प्रक्रिया छ। इन्जिनियरहरूले आफ्नो क्षेत्रबाट, डाक्टरहरूले आफ्नो क्षेत्रबाट स्वास्थ्यमा हेटौँडा कतातर्फ गइरहेको छ। वकिलहरूले कानुनी प्रावधानको आधारमा हामीलाई के के हर्डलहरू हो त्यो बारेमा भनिदिनुपर्छ। सामाजिक क्षेत्रमा काम गरेका सामाजिक अभियन्ताहरूले त्यसको बारेमा उहाँहरूले देखेका विचार र अवधारणाहरू हेर्नुपर्ने हुन्छ। धार्मिक क्षेत्रमा काम गरेका मान्छेहरूले यस क्षेत्रमा भएका धार्मिक सहिष्णुताका चिजहरूमा हाम्रो भूमिका कतै कमी त परेन, यो विषयमा काम गर्नुपर्ने हुन्छ। शैक्षिक क्षेत्रमा काम गरेका शैक्षिक व्यक्तित्वहरूले शिक्षा क्षेत्रमा हाम्रो कतातिर गइरहेको छ, हामी त्यसलाई संरक्षण गर्न सकिरहेका छौँ कि छैनौँ। हाम्रो सहरका बच्चाहरूले हाम्रो सहर छोडेर अर्को सहरमा पढ्न जानुको पछाडि हाम्रो कमी कमजोरीमा के के चिज पर्यो त्यसतर्फ हाम्रो ध्यान जानु जरुरी छ। अझै त्योभन्दा माथिल्लो तहको शिक्षा क्षेत्रमा कलेजहरूमा पनि हामी कसरी जान सकिरहेका छौँ। हेटौँडामा आउन लागेको विश्वविद्यालय अहिले हामीले न्यायपूर्वक ल्याइरहेका छौँ कि छैनौँ, त्यसको लागि हाम्रो इफोर्टहरू के छ, हामी सबैको संलग्नता छ कि छैन, हामी कहाँ यहाँ भएका मठ मन्दिरहरूको हामीले जगेर्ना र संरक्षण गर्न सकेका छौँ कि छैनौँ भने त्यसतर्फमा लागेका पात्रहरूले आउनुहोस्, बसेर छलफल गरौँ, दस्तावेज बनाऊँ। हाम्रो यहाँ भएका खोला नाला स्रोत र साधन वनस्पतिहरूलाई हामीले संरक्षित गर्नुपर्ने चिजहरूलाई हामीले सूचीकृत गरौँ। त्यस क्षेत्रमा हामीले हराभरा बनाउन सक्ने कामहरू गरौँ। यस क्षेत्रका जनजातिहरू, जातिहरू, यस धर्महरू, संस्कृतिहरूलाई हामीले कति जगेर्ना गरेका छौँ। हेटौँडाको कार्निभल भनेर कुन कुन पर्वहरूलाई हामीले बोकेर जान सक्छौँ। त्यसो भयो भने हेटौँडा एउटा समुन्नत सहरको रूपमा अगाडि बढ्छ। हेटौँडालाई हेर्ने आँखा परिवर्तन गर्नुपर्छ। हेटौँडालाई हेर्नको निम्ति हामीले हिजोका पात्रहरूलाई गाली गरेर भन्दा हिजोको पात्रहरूले पनि यो बारेमा हामीलाई जानेका जति सल्लाह दिउन्। हामीले यसलाई अझै फराकिलो डाइमेन्सनबाट हेरेर हामीले एउटा इँटाको डाइमेन्सन हेर्नु पर्यो भने एकतिरबाट हेर्दा चारवटासम्म पाटो देखिन्छ, तर त्यसमा छवटा पाटो हुन्छ। हेटौँडाका नदेखेका पाटा देख्नेहरूलाई त्यो पाटा देखाउनलाई आग्रह गर्नुपर्छ। हेटौँडा एउटा सुन्दर सपना बोकेको सहर हो। हेटौँडा भएर जाने सहरहरू पनि धेरै सुन्दर छन् र सुन्दर हुने बाटोमा लागेका छन्। हेटौँडामा हामीले दिन सक्ने चिजहरू, हेटौँडा त माता भगवतीको मात्रै स्थान भएको ठाउँ हो। भुटानदेवी माताको यहीँ छ। झर्दाखेरि तराईबाट आउँदाखेरि चुरिया माईलाई दर्शन गरेर आउनुपर्छ। हेटौँडा बजारबाट हामीले हेऱ्यौँ भने हाम्रो पूर्वपट्टिको कुनामा मनकामना माईको मन्दिर छ। आमाहरूको बास भएको ठाउँमा योभन्दा बढी उत्पत्ति र उन्नति हुनुपर्ने, छोराहरू असाध्यै राम्रा हुनुपर्ने, गर्भबाट निक्लेका छोरीहरू समुन्नत हुनुपर्ने। हुन त राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा मकवानपुरका महिलाहरूले आफ्नो व्यक्तित्व नदेखाएको होइनन्, तर पनि हेटौँडालाई बोक्न सक्ने चिजहरू यो हेटौँडाको चिज हो, यो हाम्रो हेटौँडाको मूल्य चिज यो हो भनेर भनेर जानुपर्ने। अब हामीले हेटौँडालाई त्यो चिज बनाएर जानको निम्ति हामीले यहाँ भएका रोजगारीमूलक ठुला ठुला उद्योगहरू राजनीतिको पात्र बनेर, राजनीतिको कथा बनेर त्यो बनिरहने चलिरहेको हेटौँडाले नाम बोकेर हेटौँडाको विकास, देशको विकासमा प्रयोग गरेको उद्योगहरू हामीले सञ्चालन गर्न नसकिरहेको अवस्था छ। अब चलाउनु पर्यो भने त्यसलाई स्थानान्तरण गरेर अलिक पर लिएर गएर बनाउने हो कि अहिले त्यसलाई त्यहाँनिरबाट स्थानान्तरण गरेर एउटा हेटौँडाको चाहिँ साइबर सिटी भन्ने हेटौँडाले बनाउन सक्छ कि सक्दैन, हामीले अटो सिटी बनाउन सक्छ कि सक्दैन। आजको दिनमा हामीले छिमेकी मुलुकले बनाएको 1990बाट सुरु गरेर छिमेकी उत्तरपट्टिको देशले एकैचोटि 19वटा अन्तर्राष्ट्रिय लेभलको सहर बनायो। हामीले आफ्नो भएको सहरलाई कालो धब्बा बनायौँ। आउनुहोस् एकपल्ट सोचौँ, अब त्यस्तोतर्फ नगरौँ। 13वटा जिल्लाको प्रतिनिधित्व गरिरहेको बागमती प्रदेशले काठमाडौँमा रहेका विद्यालयहरू जसको आफ्नो निजी विद्यालयको घर छैन तिनीहरूले यो 13वटा जिल्लामा कम्पलसरी 5 वर्षभित्रमा गइदिनुहोस्, हामी त्यसलाई कर दिन्छौँ, तपाईँहरूको कर छुट गरिदिन्छौँ। जसको जसको निजी भवन छ त्यसलाई चाहिँ 10 वर्षमा सार्ने यस्तो गुरु योजनाहरूको बारेमा छलफल गर्यो भने हामीले हाम्रो क्षेत्रमा इकोनोमी पनि ल्याउन पाउँछौँ, हामीले बिजनेस पनि डेभलप गर्न पाउँछौँ, शैक्षिक व्यक्तित्वहरू ल्याउन पाउँछौँ। जबसम्म त्यो सहरमा शिक्षक शैक्षिक व्यक्तिहरू माइग्रेट भएर आउँदैनन् तबसम्म त्यो सहरले नयाँ डाइमेन्सनमा सहर देख्दैन। यही सहरबाट पढेर गएका व्यक्तिहरू, ती शिक्षित व्यक्तिहरू यो सहरमा बस्दैनन्, किनभने यो सहरले उसलाई बोक्न सकेन। अब सहरले उसलाई बोक्नको निम्ति के गर्न सक्छ त्यसतर्फ हामीले ध्यान पुर्याउन जरुरी छ। हामीले नमक चिनी पिङको मात्रै के अरे चाहिँ झट्का लगायो भने हेटौँडाले डोरी चुडाएर हेटौँडामा भएका अझै राम्रा चिजहरू फर्केर जानेछन्, यहाँभन्दा पर जानेछन्। आउनुहोस् एकपल्ट हेटौँडाको बारेमा वृहत छलफल गरौँ। हेटौँडा एउटा समुन्नत सहर बन्न सक्छ। हेटौँडाले अहिले काठमाडौँ लगायत पोखरा पछिको सहरको रूपमा यसलाई स्थापित गर्नको निम्ति हामीले 4 देखि 5 वर्षको मेहनत गऱ्यौँ भने हेटौँडा त्यसतर्फ जान सक्छ। हेटौँडा पर्यटकको लागि गन्तव्य हुन सक्छ। हेटौँडा पकाएर मिठो खानेकुरो खान दिएर यहाँको शीतलतामा केही घन्टा बिताउनको निम्ति हाम्रो नजिकै रहेको पारिपट्टिको भारत र नजिक रहेको बारा, पर्सा, रौतहट, सर्लाही र महोत्तरीको लागि त्यो कलकल गरेको पानीमा बसेर फोटो खिचेर हाम्रो यहाँको दाजुभाइले दिदीबहिनीले पकाएको खानेकुरोको स्वाद पड्काएर जाँदाखेरि पनि हेटौँडाको इकोनोमीमा हामीले ड्रास्टिक चेन्ज गर्न सक्छौँ। त्यसको लागि नीति जरुरी छ, खोलाको किनारहरूलाई संरक्षित गर्न जरुरी छ, खोलाको पानीको धारहरूलाई व्यवस्थित गर्न जरुरी छ। यो चिजहरू गर्नको निम्ति गृह योजना गर्न जरुरी छ। हामीले खोलालाई दोहन गरेर खोलाको गिटी र बालुवा निकालेर त्यो खोलाको आकार र प्रकारै नआउने गरेर बिगार्न दिनु हुँदैन। खोला मात्रै होइन, हामीले छिमेक नजिकै रहेको वनस्पतिजन्य चिजहरूलाई नाश गरेर हामी कतातिर गइरहेको छौँ, त्यहाँ हामीले नयाँ वनस्पति के दिन सक्छौँ, यो अल्टिच्युडले बोक्ने के के नयाँ वनस्पति यहाँ ल्याउन सक्छौँ। हामीले यहाँ मोरिङ्गाको चाहिँ सहर बनाउन सक्छौँ। यो पाखोभरि मोरिङ्गै मोरिङ्गा रोपेर यहाँको जनताको स्वास्थ्यमा मोरिङ्गाको फल तरकारी खुवाएर, मोरिङ्गाको चिया खुवाएर हामी अगाडि लिएर जान सक्छौँ। हामी पार्किया भन्ने जातको 300 फिटदेखि लिएर 1700 फिटसम्मको बिचमा फल्न सक्ने एउटा फल हो पार्किया। 20 वर्ष त्यो रुखको आयु हुन्छ, 20 वर्षपछि त्यो रुखबाट प्राप्त हुने काठ असाध्यै राम्रो फर्निचर बन्छ। त्यसको उत्पादनमा पाउने न्युट्रिसनहरू हाम्रो डायबिटिज, हाम्रो प्रेसरहरूलाई कम गर्छ। विश्वमा त्यो रुखहरूको बारेमा धेरै चर्चा भइरहेको छ, हामीले त्यसलाई कोसिस गरेका छौँ। आउनुहोस् त्यो पार्किया जस्तो रुखहरू रोपौँ। अमृतजन्य चिजहरूलाई हामीले यहाँ स्थापित गरौँ। हामीले घर, बिल्डिङ, पार्किङलाई मात्रै विकास भनेर गयौँ भने यो सहर कङ्क्रिटको सहर हुनेछ। हामीले यो सहरमा गर्न हुने चिज के हो, गर्न नहुने चिज के हो, कति प्रतिशत सडकलाई छुट्याउने, कति प्रतिशत वनलाई छुट्याउने, कति प्रतिशत हामीले स्वच्छ हावापानीको लागि खुल्ला ठाउँको लागि छुट्याउने, यो सबै कुरो चाहिँ बन्ने भनेको मास्टर प्लानले हो। त्यो मास्टर प्लान बन्न जरुरी छ। आज हामीले गणतन्त्र आइसकेपछि स्थानीय निर्वाचनपछि नगरपालिकाले, उपमहानगरपालिकाले आफ्नो दुईटा कार्यकालको नेता दिइसक्दाखेरि पनि हामी आजको दिनमा एउटा सुरक्षित सभा हल बनाउन नसक्ने सहरको नागरिक भएर कति दिन बस्ने? आउनुहोस्, जागौँ साथीहरू। यो बारेमा मैले यो वा ऊ कारणले कसैलाई पूर्वाग्रह राखेर होइन, यो सहर मेरो पनि हो, म यहाँ जन्मेको हुँ, मेरा मलामी यहीँ छन्। यदि म यहाँ मरेँ भने ती मलामीहरू यो सहरको बारेमा केही बुझेको मान्छे हो भनेर आँसु झार्दै या आँखो नम गर्दै आउन सक्ने अवस्थामा हामी जान सक्छौँ। आफ्नो सहर आफूले बनाउने हो, परबाट आएको मान्छेले सहर बनाउँदैन। यो सहरमा देखिएका चिजहरू, यो एरियामा भएका हिजोको 20 वर्ष अगाडि हेटौँडामा बर्ड वाचिङको लागि आउने बारेमा लेखेको किताब, अङ्ग्रेजी किताब हेटौँडाको लाइब्रेरीमा भेटिन्छ। आज त्यो बर्ड वाचिङको बारेमा हामीले काम गरिरहेका छ कि छैनौँ? अहिले जाडो महिना लाग्न लागिसकेपछि रापतीको खोलाको किनारमा साइबेरियाबाट उडेर आएको चराहरू पर्याप्त हेर्न पाइन्छ। हामीले संरक्षण गर्न सकेका छौँ या छैनौँ? छैनौँ भने त्यसतर्फ पनि लाग्नुपर्छ। यहाँ भएका वन्यजन्तुहरू हामीले संरक्षण गरेका छौँ कि छैनौँ? यस क्षेत्रमा पालिएका वस्तुहरूको बारेमा, आएका रोगहरूको बारेमा हामीहरू कतिको सजग छौँ? हामी सहर भनेको मनुष्यको मात्रै होइन, यहाँ भएका पशु पन्छी सबै चिजको चाहिँ सहर हो यो। त्यो सबै हो भने समाजमा त्यसको ब्यालेन्स हुन्छ, इकोसिस्टमले त्यसलाई काम गर्छ। सहरको बारेमा बोल्ने विषयहरू धेरै नै छन्। अझै पनि म तपाईँहरूको बिचमा हेटौँडा सहरको बारेमा अलग अलग केस्रा केस्रा गरेर एक एकवटा विषयमा फेरि आधा आधा घन्टाको विषयहरू लिएर तपाईँहरूको माझ आउने नै छु। मैले राखेका विषयहरूमा म यदि केही कुरामा जानेको रहन्छ, मैले सिक्नुपर्ने रहेछ भने मलाई पनि सिकाइदिनुहोस्। अझै राम्रा कुराहरू लिएर पब्लिकको माझ आउन सकौँ। आउने दिनहरूमा तपाईँहरूसँग भएको ज्ञानका कुराहरू, हेटौँडाको बारेमा तपाईँहरूले देख्नुभएको गुरु योजनामा हाल्न सक्ने चिजहरू, तपाईँहरूले देख्नुभएको हेटौँडाको गर्भभित्र रहेका विकास गर्न सक्ने चिजहरू, यिनीहरूलाई हामीले जोडेर लैजानुपर्छ। म एक्लैले देखेको सहर मात्रै सहर हुने होइन, त्यो देखेको सहरलाई थुप्रै आँखाहरूले हेरिसकेपछि बनाउने सहर चाहिँ सहर हो। अहिले हामी त्यसतर्फ हुनुपर्छ। हेटौँडा हाम्रो सहर हो, राम्रो सहर हो। जहिले पनि म त्यही भन्छु, हेटौँडा हाम्रो सहर हो, राम्रो सहर हो। यो भुटनदेवी माताको वरदान बोकेको सहर हो, यो मनोकामना माताको आशीर्वाद बोकेको सहर हो, यो चुरिया माईबाट हामी आशीर्वाद लिँदै हेटौँडातिर झर्ने सहर हो। रिखेश्वरबाट हामी टिका लगाएर हामीले महादेव भगवानको आशीर्वाद लिएर झर्ने ठाउँ हो। चुनियातिरबाट आएर गुम्बाबाट हामीले आशीर्वाद लिएर बुद्धको ज्ञान लिएर ओर्लिने सहर हो। यो सहरकोतिर अशोक चैतन्यदेखि लिएर हामीसँग धेरै इतिहास बोकेका चिजहरू छन्। म एकपल्ट जाँदा जाँदै एउटा लाइन भनिदिन्छु। राप्तीको पुल कटिसकेपछि अहिले तौल पुल भएको ठाउँबाट ओम सदाशिव आयल भएको भन्दा तलसम्म ब्रिटिसहरूले सडक बनाउने बेलामा त्यहाँ हवाईजहाज, गाडावाला हवाईजहाज ट्विनेटर ओर्लिन्थ्यो। त्यो परिकल्पना त्यो बेलामा बोकेको सहर हामी खुम्चिँदैछौँ। त्यो बेलामा हेटौँडाको नजिकै अमलेशगञ्जमा रेल आउँथ्यो अनि त्यो रेलले बोकेको पात्रहरू यहाँ बाटो भएर काठमाडौँ जाने बाटो थियो। अब हेटौँडा त्यसतर्फ सोच्नको लागि त्यति वर्ष अगाडि हेटौँडाको राप्तीको खोलाको छेउपट्टि हामी ट्विनेटर जहाज ओर्लेको देख्लिने बा आमा अझै पनि केही जिउँदै नै रहेछन्। उहाँहरूसँग पनि हामी यो वार्ताहरू गरिरहेकै छौँ। अब त्यसतर्फ हेटौँडालाई कहाँ लान खोज्दैछ, कहाँ लान सक्छ, किन लान पर्छ भने हेटौँडाको नागरिक भएको नाताले म यहाँहरूलाई आग्रह गर्छु, हेटौँडा एउटा सुन्दर सहर हो। यसले हेटौँडाले नेपालको इमर्जिङ सिटीमा सबभन्दा चाँडै अगाडि जान सक्ने सहर हो। किनभने यहाँबाट धरान चत्राको सडक खण्ड बनिसकेपछिको पूर्वपट्टिको दूरी छोटो बनाएको छ, रमणीय बनाएको छ। सिस्नेरीको बाटो होस्, फाकेलको बाटो होस्, कान्ति लोकपथको बाटो होस् या चन्दागिरीको बाटो होस् या त्रिभुवन राजपथको पुरानो पर्यटकीय बाटो होस्, यो बाटोहरूले हेटौँडालाई काठमाडौँसँग जोडेको छ। चितवनसँग जोड्ने बाटोहरू हाम्रो सजिलैसँग महेन्द्र राजमार्गबाट जोडि नै रहेको छ। यति धेरै बाटोघाटो भएको सहर नेपालमा प्राय कमै होलान्। त्यसले गर्दा चाँडै कनेक्टिभिटीले चाँडै डेभलपमेन्ट गर्छ। त्यो डेभलपमेन्ट सँगसँगै यहाँको पूर्वाधारहरूमा हामी काम गर्ने भन्दा पनि यहाँको सम्भाव्यताको बारेमा बढी काम गर्नुपर्ने छ। यहाँबाट जाने जलहरूलाई हामीले इकट्ठा गरेर मानव निर्मित जल बनाएर जान सक्ने अवस्था छ। हामीले त्यो अर्कोले के गर्यो भन्दा हामीले के गर्न सक्छौँ भन्ने खालको प्रक्रिया बनाउनुपर्छ। हामीले विगतका दिनहरूमा गरेका पात्रहरूको बारेमा गाली गरेर समय खर्च गरिनुभन्दा अब त्यो क्रिएसनमा त्यो समयलाई खर्च गरेर आउने दिनमा हेटौँडाको सुन्दरताको बारेमा कल्पना गर्नुपर्छ। आजलाई मैले यति कुरा राख्दै तपाईँहरूको माझबाट बिदा भएको छु। यहाँहरूको सल्लाह र सुझावको लागि सदैव आभारी रहनेछु। हस्त, धन्यवाद।